नेपालगञ्जको यो जमुना नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा सुरक्षा जाँच गर्छन्। नजिकै सीमापारी रूपैडियामा पनि भारतीय सशस्त्र सीमा सुरक्षा बलले खान तलासी गर्छ। तर यसै क्रममा सीमापारीबाट लागू औषध ढुवानी गरी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुर्याउन प्रयोगमा ल्याइएको यो बा 11 च 3294 निजी नम्बरको स्कर्पियो सहित वीरेन्द्रनगरका सुभाष जीसी र राजगिरीलाई वैशाख 29 गते बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। मुख्य मार्ग हुँदै साइकल, मोटरसाइकलसँगै पैदल आउने जानेहरू मध्ये पनि कतिपय त लागू औषधका भरिया हुने गर्छन्। प्रहरी तथ्याङ्क अनुसार बाँकेमा आर्थिक वर्ष 2079/80 मा 236 जना पक्राउ परेका थिए। उनीहरूबाट 882 ग्राम ब्राउन सुगर सहित विभिन्न लागू औषध प्रहरीले फेला पारेको थियो। पक्राउ पर्नेहरूमध्ये 9 जना भारतीय र बाँकी सबै नेपाली हुन्, जसमध्ये 19 जना महिला छन्। 2080/81मा यो क्रम अझै बढ्यो। पक्राउ परेका 264 जना मध्ये 12 जना भारतीय, बाँकी सबै नेपाली थिए।